गुल्मीको एक मन्दिरको प्रहरी अधिकृतले महत्त्वलाई बाहिर ल्याउने काम गर्नुभएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 को भाँडागाँउ शिवालय मन्दिरको महत्त्वलाई जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतले महत्त्वलाई बाहिर ल्याउने काम गर्नुभएको हो। सदरमुकाम तमघास नजिकै रहे तापनि मन्दिरको अवस्थाबारे कमैले जानकारी थियो, तर प्रहरी अधिकृत बस्नेतले मन्दिरको महत्त्वलाई बाहिर ल्याउन सामूहिक पूजा र मर्मतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। बिहानको समयमा मर्निङ वाक जाने क्रममा मन्दिरको अवस्थाबारे जीर्ण देखेपछि मर्मत र त्यसको खास महत्त्वलाई जनमानसमा ल्याउन सामूहिक पूजाको आयोजना गरेको बताउनुभयो।
ईश्वरप्रतिको भाव हो, आस्था हो। आस्था नै ठुलो रहेछ। उहाँ ईश्वर हामी डाइरेक्ट देख्दैनौँ कहिले पनि, त्यस कारण त्यो आस्थाको कारणले मैले पूजा गरेँ।
उहाँले मन्दिरको अवस्थाबारे स्थानीयसँग बुझेपछि त्यस मन्दिरको मर्मत र पूजा आयोजना गरेको प्रहरी उपरीक्षक बस्नेतले बताउनुभयो। मन्दिर व्यवस्थापन समितिको आग्रह अनुरूप मन्दिरको मर्मत र पूजा आयोजना गरिएको बस्नेतको भनाइ छ। पूजा आयोजना कार्यक्रममा स्थानीयले पनि सामूहिक पूजामा सरिक भएका थिए। सदरमुकाम तमघासबाट नजिकै रहेको रेसुङ्गा क्षेत्रको काखमा रहेको शिवालय मन्दिर धेरै महत्त्व र महिमा रहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शेरजङ बस्नेतले बताउनुभयो।
आफ्नो निजी खर्चबाट चाहिँ उहाँले रुद्री पूजाको आयोजना गरी हाम्रो जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायतका यहाँ कार्यालय प्रमुखहरूको उपस्थिति आज रहेको छ र एवं रीतिले यस मन्दिरमा नियमित पूजा सञ्चालन गर्ने क्रम जारी छ र यहाँ भक्तहरू, यहाँका बाहिरका भक्तहरू आएर यस चाहिँ मन्दिरमा आएर आफ्नो चाहिँ समस्या समाधानको लागि भगवान्सँग माग गरेका मागहरू पुरा गर्ने भएको हुँदा यस मन्दिरको छुट्टै एउटा चाहिँ पहिचान बनाएको यो मन्दिरले मैले महसुस गरेको छु।
मन्दिरलाई स्थानीय केही व्यक्तिहरूले अक्षय कोष स्थापना गरेरै दैनिक पूजा आयोजना गर्दै आएको बस्नेतको भनाइ छ। मन्दिरमा विभिन्न स्थानबाट सन्तान नभएकाहरू सन्तानको माग गर्दै पूजाआजा गर्न आउने गरेको उहाँको भनाइ छ। सीमित स्रोत साधनबाट मन्दिर सञ्चालन गर्दै आएको र यसलाई सरकारी तवरबाट सहयोगको अपेक्षा गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बस्नेतले बताउनुभयो। प्राप्त स्रोत साधनको अभावमा यसको महत्त्वलाई बाहिर ल्याउन नसकिएको उहाँको भनाइ छ। मन्दिरमा स्वच्छ हृदयले मागेका मनोकांक्षाहरू पुरा हुने जनविश्वास पनि रहिआएकोले विभिन्न ठाउँबाट मन्दिरमा पूजाआजा गर्न आउने गरेको अध्यक्ष बस्नेतको भनाइ छ। सामूहिक पूजा आयोजना कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितको टोली पुग्नु भएको थियो। पूजा आयोजना गरेपछि मन्दिर व्यवस्थापन समितिले एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले सुरक्षाकर्मी पनि समाजसँग नजिक छौँ भन्ने सन्देश यसले दिएको बताउनुभयो।
उहाँको मेरो त सल्लाह नै भएको थिएन, कुरै भएको थिएन। यो चाहिँ नि अन्तरात्माले देखेको कुरा जुन एक बिहानै खबर सुनाएर यहाँ चाहिँ उपस्थित भएर एउटा यो समारोह आयोजना गर्नुभयो।
हजुर, आउनुहोस् के भवनमा। अँ।
यसमा म एसपी साहबलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँ उपस्थिति र उहाँको चाहिँ मनोभावनालाई कदर गर्दै बस्नेत समाजको तर्फबाट र यो खास गरिकन मन्दिर व्यवस्थापन समितिको तर्फबाट जुन आतिथ्यको र एउटा चाहिँ धार्मिक वातावरणको चाहिँ अवस्था सिर्जना गरेर यसलाई अलि उजागर गरेर चाहिँ हामीलाई चाहिँ सम्मान स्वागत सत्कार गर्नुभयो। उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हामी धेरै टाढा छैनौँ। नेपालीहरूको वास्तवमा भावना आफ्ना कार्य जिम्मेवारीले र बसाइ रहन सहन उच्चा निचा आदि कारणले हामी फरक देखिए तापनि वास्तवमा अन्तर्भावले हामी एउटै छौँ कि जस्तो लाग्छ। एउटा एसपी साहब एउटा दाङको बस्नेत हो, तर यहाँ आउने बित्तिकै त्यो बस्नेतलाई देख्ने बित्तिकै यो बस्नेत त चाहिँ हाम्रै बस्नेत हो भन्ने सोच्छ। यो भावात्मक एकता छ। दूरीको हिसाबले कतिलाई हेरिन्छ, कतिलाई नाताले हेरिन्छ, कतिलाई जातिले हेरिन्छ, कतिले पेसा व्यवसायले हेरिन्छ, कतिले राजनीतिले नजिक हेरिन्छ। आखिरी यो नेपालीपनमा हामी नजिकिने यिनी माध्यम हुन्, तर सार संक्षेपमा हाम्रो आत्मा एउटै हो र हाम्रो सन्तुष्टि एउटै हो भन्ने कुरा पनि यस्ता क्रियाकलापले देखाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
उहाँले सबै नेपालीहरू बसाई कार्य जिम्मेवारीले टाढा भए पनि भावनाको एकतामा नजिक रहेको बताउनुभयो। मन्दिरले राखेको कार्यक्रममा मन्दिरको महत्त्वलाई बाहिर ल्याउन सामूहिक पूजा आयोजना गरेकोमा धन्यवाद दिएका थिए।
यहाँ सबै भक्तहरूको सन्तुष्टि दिलाइदिएर यहाँ यो उपस्थितिले हामीलाई सन्तुष्ट पारेकोमा यहाँ उपस्थित सबैलाई म मुरीमुरी धन्यवाद दिँदै।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बस्नेतले मन्दिरको बारे जानकारी गराउँदै धार्मिक पुण्य लाभ लिन अवलोकन र दर्शन गर्न आग्रह गर्नुभयो। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।